समय हैन, अनि जति छोपे उति राम्रोको समय कि जति उसले के अरे स्क्रिप्टले माग्यो, कथाले माग्यो, हामी उति नै उदाङ्गिन्छौँ भन्छौँ है। नाङ्गोपना त राम्रो देखिन्न क्या। म पनि यसो हेर्छु, नाङ्गोपना हेर्दा हामीलाई पनि मन लाग्दैन। कति वर्ष भइसक्यो अहिलेसम्म राम्रो भविष्य त मैले देखाएको छैन इन्डस्ट्रीमा। हाम्रो अनमोलको चाहिँ कस्तो भने अब राम्रो छ केटा, ह्यान्डसम छ, आजकल जमाना मान्छेले ह्यान्डसम राम्रो। प्रदीपको हँसाइ राम्रो लाग्छ मलाई। मैले निर्माती भएर थाहा पाएँ, मतलब के हो इण्डस्ट्रि, फिल्म इण्डस्ट्रि के हो भन्ने कुरा अहिले थाहा पाएँ मैले। रेस्पेक्टै छैन जस्तो लाग्छ अहिले। चिन्जानी नबस्थ्यो क्या को को।
Sabasta Entertainment. Let's talk.
यो हाम्रो लागि सौभाग्यको कुरा हो, सबस्ता एन्टरटेनमेन्टको लेट्स टकमा नेपाली चलचित्र क्षेत्रकी प्रथम नायिका भुवन चन्दज्यूलाई स्वागत गर्न पाउँदा। हजुरलाई स्वागत छ सोमा।
धन्यवाद।
हजुर नेपाली फिल्म क्षेत्रको फर्स्ट एक्ट्रेस, अब त्यो समय र अहिलेको समय हेर्दा अहिलेको जेनेरेसनको जो नयाँ अभिनेत्रीहरू हुनुहुन्छ के भिन्नता महसुस गर्नुहुन्छ?
त्यो सबभन्दा त समय नै फरक, धेरै नै फरक छ। त्यो समय चाहिँ कस्तो भने हाम्रो चौबन्दी चोलाको समय होइन, अनि जति छोपे उति राम्रोको समय। अब अहिलेको समयमा चौबन्दी चोलाको होइन, जति खुल्यो जति ओपन भयो त्यति राम्रो भनेपछि धेरै नै फरक छ। जेनेरेसन फरक भयो, मान्छेको हेराइ फरक, बुझाइ फरक, त्यो भएको हुनाले धेरै नै हामीहरूको भन्दा अहिलेको कलाकार अभिनेत्रीमा धेरै फरक छ।
अब ग्ल्यामरस भन्ने गरिन्छ होइन, हजुरले भन्छ नि जति छोटो उति राम्रो भन्ने जस्तो पनि हुन थालिसक्यो होइन, एकदम को सेक्सी देखिने को हट देखिने भन्ने जस्तो कुरा हुन्छ।
हजुर, हटदेखि नै।
कतिसम्म यी कुराहरू चाहिँ अलि हुन्छ नि पाच्य हुन्छ होला नेपाली समाजमा जस्तो लाग्छ हजुरलाई?
त्यो नेपाली समाजमा भनौँ न, अब फिल्मकै कुरा गरौँ जस्तो, अब अहिले पनि अब जति ग्ल्यामर भयो उति जति ओपन गर्यो मान्छेले कुन चाहिँ ओपन गरेर राम्रो देखाउँछ भन्ने कुरा हाम्रो अहिलेको हिरोइनीहरू बहिनीहरू गर्नुहुन्छ है। त्यो गर्नु राम्रो हो, मतलब आफू ओपन, आफूलाई ओपन गर्नु राम्रो, तर म के भन्छु सीमित मात्रामा गरौँ होइन, मान्छेले पचाउन सक्ने किसिमको ओपन हुँ आफू पनि है। जस्तो हुन त मान्छेले हाम्रो बहिनीहरूले इन्टरभ्यूमा भन्दा सुन्छु कि जति उसले के अरे स्क्रिप्टले माग्यो, कथाले माग्यो, हामी उति नै उदाङ्गिन्छौँ भन्छौँ है। त्योहरूमा मेरो विचार त्यो भनाइ राम्रो होइन। उदाङ्गिन त हेर्नु मान्छेले जतिसुकै भए पनि मेरो विचारमा चाहिँ नाङ्गोपना त राम्रो देखिन्न क्या। म पनि यसो हेर्छु, नाङ्गोपना हेर्दा हामीलाई पनि मन लाग्दैन है। त्यस्तै केटाहरूलाई पनि नाङ्गोपना मेरो विचारले हेर्न मन लाग्दैन, तर उनीहरू लुकेर मात्रै हेर्न मन लाग्छ मेरो जस्तो लाग्छ है, मेरो मनमा त्यस्तो लाग्छ। उनीहरूले मुखले मात्रै भन्छ नाङ्गो जति नाङ्गे उति राम्रो, तर उनीहरूलाई पनि इच्छा लाग्दैन कि धेरै नाङ्गिएको उनीहरूलाई पनि हेर्न मन लाग्दैन। त्यस कारणले गर्दामा हाम्रो अहिलेको बहिनीहरूलाई किन यो पचेको छ त्यो मलाई थाहा छैन, तर कति सीमित मात्रामा आफ्नो पच्न सक्ने जस्तो किसिमको आफूलाई ग्ल्यामर बनाएर आफूलाई ओपन बनायो भने त जस्तो लाग्छ मलाई। त्यो चाहिँ हो हुन्छ जस्तो लाग्छ मलाई।
हजुरले अब कति अभिनेत्रीहरूसँग सँगसँगै स्क्रिन स्पेस पनि सेयर गरिसक्यो होइन पछिल्लो समयमा, यसो हेर्दाखेरि उहाँहरू अभिनयतिरै भनौँ एक्टिङतिरै झुकाव भएको जस्तो लाग्छ कि होइन, अब फिल्ममा अलि राम्रो देखिने जस्तो मात्रै हुन्छ नि, कस्तो देखिन्छ कस्तो लगाउनेतिर मात्रै छ कि अभिनयको हिसाबमा पनि निखारिएको त्यस्तो भेटाउनु भएको छ?
होइन, यो कलाकारहरूमा पनि धेरै भिन्नता धेरै उ छ। जस्तो अब मभन्दा पछिका आउने कलाकारहरूकोमा त्यो बेलामा कस्तो थियो भने फिल्म बन्दाखेरि एउटा कथा हुन्थ्यो, कथाबाट चाहिँ रुने कराउने रमाइलो गर्ने माया प्रीति गर्ने किसिमको त्यो किसिमको माहौल किसिम क्रिएट गरेर एउटा कथा भन्थ्यो। त्यो कथामा चाहिँ के हुन्थ्यो भने मेरो विचारमा चाहिँ त्यो कथामा चाहिँ कुनै पनि हिरो हिरोइनीहरूले चाहिँ देखाउने मौका पाउँथ्यो, आफ्नो क्षमता यो एक्टिङ पनि देखाउने मौका पाउँथ्यो, त्यो के पनि कथाले दिन्थ्यो।
अभिनय।
अब त्यसपछि अहिले चाहिँ जेनेरेसनमा कथा हुँदैन, कथा हुँदैन, उनीहरूलाई एक्टिङको कुरै हुँदैन। जस्तो ग्ल्यामर बनायो, फिल्मलाई खेलायो, जस्तो फिल्ममा चाहिँ एउटा बेड सिन छ भने बेड सिन 2 घन्टा बेड सिनमै मिलाइदियो, त्यस्तो किसिमको पनि आयो। पछि हिरोइनहरू त्यो क्याटेगोरीको नै आयो र त्योभन्दा म पछि अलिक क्याटेगोरीमा अलिकति आफूले देखाउने किसिमको आफ्नो क्षमता गर्ने केटी पनि आयो। तर अहिले हालसालमा आएर कुनै कुनै हिरोइनीहरूमा त त्यो क्षमता चाहिँ देखाएको छु मैले अहिले कि एक्सप्रेसन गरेर आफ्नो कलाकारिता देखाउने त्यो अहिले कलाकारमा सबैमा भन्दिनँ, सीमित मात्र कलाकारमा अहिले पनि अहिले चाहिँ आएको छ नयाँ कलाकारहरूमा।
अहिले नयाँ अभिनेत्रीहरूमा हजुरलाई अलिकति अब भविष्य चाहिँ राम्रो छ है, उहाँको पनि प्लस उहाँहरूको योगदानले नेपाली चलचित्र क्षेत्रको पनि भन्ने जस्तो लाग्ने चाहिँ को देख्नुहुन्छ नयाँ अभिनेत्री?
दुई तिनवटा नयाँ अभिनेत्री छन्, म नाम चाहिँ मलाई आउँदैन, तर ती दुई तिनवटा अभिनेत्रीले चाहिँ मेरो विचारमा उनीहरू अलि सिकेर आएको जस्तो लाग्छ। काहीँ सिकेर आएको, कुनै के अरे मतलब नि कुनै एक्टिङहरू सिकेर आएको जस्तो लाग्छ। त्यस कारणले गर्दा उनीहरू दुई तिनजना मान्छेहरूले चाहिँ भविष्य त हेर्नु न, अब फिल्म इन्डस्ट्रीको भविष्य त कसले गरेर भविष्य राम्रो हुन्छ भविष्य नराम्रो भन्ने कुरा कति वर्ष भइसक्यो, अहिलेसम्म राम्रो भविष्य त मैले देखाएको छैन इन्डस्ट्रीमा। तर उहाँहरू अहिले आएका कलाकारहरूमा पनि दुई चारजना कलाकारहरू चाहिँ राम्रो छन्। यस्तै किसिमको आयो भने चाहिँ, सिकेर आयो भने चाहिँ मेरो विचारले यो इन्डस्ट्रीलाई बचाउन सक्छन् कि जस्तो लाग्छ मलाई। मैले हेरेको होइन, नाम चलेको हिरो मलाई त अब हुन त सँगसँगै बसेको मैले अब भनिहालेँ, प्रदीप छ अहिले होइन, प्रदीप खड्का, उसँग मैले खेलेको छु फिल्म, प्रेमी टूमा पनि खेलेको छु मैले।
हिरो चाहिँ नाम चलेको हजुरलाई लागेको?
अब अहिलेको अब भुवनको ऊ अनमोल छ।
छोरा।
अब उनीहरूको अहिलेको जमानाको अहिलेको केटीहरूलाई त्यो प्रदीप, अनमोल जस्तो अर्को नयाँ केटा दुई चारजना अर्को छन् होइन,
पल्सा।
पल्सा, यिनीहरू छन् है। अब त्यो कस्तो भने मान्छेको हेराइ आफ्नो बुझाइमा मात्रै फरक पर्छ। जस्तो भनौँ न, अब मलाई अब उनीहरूलाई किन मलाई यङ केटा भर्खर मेरो त छोरा जस्तो मान्छे उनीहरू। अब हाम्रो अनमोलको चाहिँ कस्तो भने अब राम्रो छ केटा, ह्यान्डसम छ, आजकल जमाना मान्छेले ह्यान्डसम राम्रो, तर मलाई उसको चाहिँ अरू त सबै अब इन्डस्ट्रीमा फिल्म भन्ने कुरा चाहिँ त्यसको सिक्नलाई चाहिँ कला सिक्नलाई त अहिलेसम्म त मैले सिकिरहेको छु भने उनीहरूले त अझ भर्खर सुरुवात भएका मान्छेहरू हो। तर मलाई उसको चाहिँ एउटा के भने उसको हेराइ छ नि फिल्म सुटिङ गर्ने कि उसको हेराइ बडो राम्रो लाग्यो, यो केटाको वाह राम्रो छ भाइ, यो मान्छेले एउटा हेराइले भएपछि भए पुगिहाल्यो नि, मान्छेले धेरै चाहिन्न क्या कुनै पनि चिजमा, एउटा चिज भएपछि त्यो राम्रो भइहाल्छ। जस्तो अब प्रदीपको हँसाइ राम्रो लाग्छ मलाई, त्यस्तै किसिमको मात्रै एक दुईवटा अहिले हिरो आएर छ। हिरोइनहरू त मैले नाम चाहिँ आउँदैन, अब मैले फिल्म चाहिँ हेरेको छु। फिल्म हेर्नेखेरि चाहिँ कस्तो भने पर्टिकुलरली यो भन्ने चाहिँ हुँदैन, दुई चारजना हिरो हिरोइन चाहिँ अहिले राम्रै राम्रै छ।
अब हजुर आफै निर्मात्री बन्नुभएको छ, नयाँ नयाँ फिल्म निर्माणतिर लाग्नु भएको छ, साइनो चलचित्रको नाम होइन, यो साइनोको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर त्यही। हजुर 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 हजुर। अब यो म अब खेल्ने मान्छे है, अब यो म प्रड्युसतिर लागेँ, म यो निर्मातातिर लागेँ, तर कस्तो भने गाह्रो रहेछ यो निर्माण गर्न चाहिँ धेरै गाह्रो रहेछ। अब गाह्रो भयो भने फिल्म चाहिँ हाम्रो सुटिङ चाहिँ सबै सिद्धिसक्यो, दुईवटा गाना बाँकी छ, तिनवटा गाना हो यो फिल्मको। एउटा गाना त अब चाँडै नै हामी रिलिज गर्दैछौँ, अनि दुईवटा चाहिँ अब सुटिङ हुँदै बाँकी छ। फिल्म चाहिँ कस्तो भने समाजमा भइपरिआएको ट्रायङ्गल लभ स्टोरी हो है। अब त्यो हामीले फिल्म मैले बनाएको छु भनेपछि हुन त अब यसमा ग्ल्यामर पनि छ, ग्ल्यामर नभएको नि होइन, तर पच्नेसम्मको किसिमको ग्ल्यामर राखेको छु मैले, अनि अलिकति हँसाउने पनि छ। यी सबै कुरा मिसाएर मैले चाहिँ एउटा समाजमा घट्यो घटना किसिमको एउटा फिल्म चाहिँ एउटा बनाएको छु। अब कस्तो हुन्छ कसो हुन्छ त्यो त पछि दर्शकको हातमा भएको पर्छ।
दर्शकको हातमा पनि भयो। निर्मात्री बन्न चाहिँ गाह्रै हुँदो रहेछ के कसो?
ओहो, धेरै गाह्रो हुनेछ, धेरै गाह्रो हुनेछ। किनभने मैले निर्माती भएर थाहा पाएँ, मतलब के हो इन्डस्ट्री, फिल्म इन्डस्ट्री के हो भन्ने कुरा अहिले थाहा पाएँ मैले। अब फिल्म खेल्नेहरूसँग मैले केही थाहा थिएन, अब आयो बोल्यो आफ्नो कामसाम गऱ्यो, डबिङ गऱ्यो गयो होइन। तर अहिले जुन निर्माती भएपछि इन्डस्ट्री भने के हो भन्ने कुरा बल्ल थाहा पाएँ।
अब जुन समयमा हजुरले अभिनेत्रीको रूपमा काम गर्नुभएको त्यसमा अब निर्देशकले के भन्नुहुन्छ त्यही अनुसारले उहाँहरूको कुरालाई सायद सम्मान गर्ने, त्यही अनुसारले चल्ने त्यस्तो परम्परा थियो।
हजुर, त्यो चाहिँ थियो, त्यो चाहिँ
अब अहिले चाहिँ कस्तो पाउनुभयो? अहिले चाहिँ आफै मनोमानी गर्नुहुँदो रहेछ कि अभिनेता अभिनेत्रीहरू वा मान्नु हुँदो रहेछ कुराहरू?
अब कोही मान्छन् पनि कोही मान्दैनन् पनि। अब यो इन्डस्ट्रीमा आएपछि बडो थाहा पाएँ मैले भनिहालेँ। तर के भने पहिले हामीहरूको पालामा चाहिँ बडो रेस्पेक्ट थियो हामीभन्दा कोही सिनियर भयो आफूभन्दा केही मानी जाने मान्छेलाई त्यो। तर अहिले मैले भनेँ नि, मैले मान्छे चिन्दिनँ आजकल, हिरो हिरोइन चिन्दिनँ, किनकि उनीहरूले पनि मलाई चिन्दैनन्।
जस्तो लाग्छ। नभए त चिनेर हाई दिदी भन्ने भए म पनि त्यो एउटा इन्ट्रेस्ट हुन्थ्यो, उनीहरूले पनि इन्ट्रेस्ट जताउँदैन मलाई भेट्नलाई, मैले पनि उनीहरूलाई भने जस्तै रेस्पेक्टै छैन जस्तो लाग्छ अहिले। चिन्जानी नबस्थ्यो क्या, को को धेरै भएर पनि होला सायद। त्यो बेला सीमित मात्राका कलाकार हुन्थ्यो अनि अलिकति सबैलाई मान्ने किसिमको त्यस्तो हुन्थ्यो। तर अब अहिले धेरै कलाकार पनि भए, आएकोले मानिस रहोस्, कसले नमस्कार गरोस्,
त्यही पनि हजुर भनेको त एउटा स्तम्भ हुनुभयो नि त यो चलचित्र क्षेत्र। बरु नयाँ पो कति आउँछन् जान्छन् त्यो ठेगान हुँदैन, पुरानो त पिलर।
त्यो त उनीहरूले भन्ठान्नु पर्ने हो नि क्या, अहिलेका मान्छेहरूले भन्ठान्नु पर्ने हो यो चाहिँ पिलर हो भनेर। अब उनीहरूले पिलर पनि मान्दैन भने छोडिदियो। अब यो कुरा अब अहिलेका
के कारणले गर्दाखेरि चाहिँ मतलब अब रेस्पेक्ट गर्नै पर्छ वा ओहो के के नगरौँ भन्ने त त्यो पक्कै पनि होइन, त्यो त
त्यो आफूमा आउनु पर्यो, त्यो आफूमा आउनु पर्यो। त्यही त मैले आफूमा आउनु, त्यो बेलामा हामी सबैमा थियो क्या रेस्पेक्ट कसैलाई दिनु भने, अहिलेकोमा छैन भने उनीहरूमा छैन होला, आउँदैन होला।
के भएर चाहिँ यो जुन झन् जेनेरेसन ग्याप भन्छ नि, यो त सँगसँगै मिलेर जानुपर्ने, ओहो पहिला के कस्ता चलचित्र बन्थे, के गरी गरिन्थ्यो, ओहो अहिले यस्तो भनेर त्यो नलेज त राखि नै रहनुपर्ने हो नि त। यो ग्याप चाहिँ के कारणले गर्दाखेरि भएको होला त?
यो अहिलेको जमाना भयो, अहिलेको हेराइ भयो, अहिलेको सोचाइको जमाना भयो, त्यसले गर्दा म जस्तो लाग्छ मलाई चाहिँ। सोचाइको जमाना चाहिँ कहाँ अब अहिलेको त्यो पुराना बुढीहरूलाई, पुरानो बुढाहरूलाई कहाँ गर्ने भने त्यो सोचाइ भयो क्या मान्छेहरूलाई त्यस्तो। नभए त के छ र, हामी अब दुई चारजना त छौँ नि, अब अर्को छ र अब यहाँ होइन, त्यस्तो जस्तो लाग्छ मलाई।
अब निर्माण त सुरु गर्नुभएको छ, निर्देशन पार्ट चाहिँ सम्हाल्छु भन्ने त्यस्तो चाहिँ छ कि छैन?
हजुर हजुर। औ नै अब निर्देशन पार्ट त म पहिले यो निर्माण पनि कस्तो किसिमको भयो भने बाइद त्यो एउटा समय आउनु पर्ने रहेछ। कुरै गर्दा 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 के एउटा गरौँ न गरौँ भने ल गरौँ त भनेर कुरामा आएको मात्रै हो, तर गाह्रो हुने रहेछ भन्ने कुरा बल्ल थाहा पायो।
यो स्क्रिप्ट चुज गर्न, कलाकारहरू चुज गर्न यसमा चाहिँ कति
त्यो त धेरै एक वर्ष त मेरो यो स्क्रिप्टमै लाग्यो, स्क्रिप्टमै बसेको हामीले एक वर्ष बसेको। त्यसमा चाहिँ अब एउटा कस्तो त्यो अब पारिवारिक कथामा अब कुन चाहिँ नाम राख्ने भन्ने कुरामा आयो कि नाता र साइनो चाहिँ मिल्ने भयो त्यो मेरो कथामा। अनि नाता नलिउँ साइनो लिउँ भनेर अनि त्यो अब हामीले लिन पाउनु रहेछ नि 10 वर्षपछि त। अनि त्यो गरेर अनि हामी गरेर लिएर चाहिँ
स्क्रिप्टमा एक वर्ष लाग्यो, अनि कलाकार चयनमा?
कलाकार चयनमा चाहिँ अब मैले चाहिँ कस्तो भने अब भनौँ न अब बजेट आजकल हाम्रो सीमित मात्राको बजेट छ, जस्तो हुन त सीमित मात्रा भयो भने एकभन्दा माथि 35 त नाघिसक्यो हामीहरूको होइन। अब पछि झन् दुईवटा गाना छ, त्यो कति नाघ्ने भिन्दै कुरा है। तैपनि नि अब अहिलेको हिरोइनहरूलाई जस्तो अहिले चल्ती आएको 25 लाख 20 लाख 10 लाख 15 लाख त्यो चाहिँ अब नगरिकन हुन त अब मैले अहिले पनि अब निता ढुङ्गाना पनि राम्रै कलाकार हो है, उसलाई सुहायो त्यो कथा। र मेरिना मगर उसलाई पनि सुहायो, किनकि ऊ मङ्गोलियन टाइपको एउटा कथा थियो, त्यसमा हिरोइनको थियो। त्यो भएको हुनाले ती दुईजनाले पनि मलाई सपोर्ट गरे। मतलब मैले भन्न साथै निता ढुङ्गाना ओ दिदी मैले एक दुईवटा कलाकारमा छ हामी रेस्पेक्ट भने मैले भनिहालेँ है। उसले के भन्यो, म दिदीको फिल्ममा खेल्न पाउने मेरो वचनलाई उसले मानिहाल्यो होइन, उसलाई त्यो भइहाल्यो।
हजुरको वचनलाई मानिहाल्नु।
अनि मेरो नाम त अब ल उसलाई भयो भने कलाकार टेक्निसियनदेखिको कलाकारदेखिको म मेरो जुन यो उस फिल्ममा आएका सबैले मलाई चाहिँ अलिकति सपोर्टै गरे। त्यो भएको हुनाले खुसीसित राम्रोसित भयो मेरो सुटिङ चाहिँ सर सिरियल्ली गइरह्यो। अब हुन त मेरो डाइरेक्टर नयाँ हो, डाइरेक्टर र के अरे हिरो चाहिँ भयो।
हिरो पनि।
तर डाइरेक्टर कस्तो भने त्यो चाहिँ डाइरेक्टर नयाँ भनौँ भने उसले चाहिँ 70-80 17-18 हजार कलाकार उसले जन्माइसक्यो। उसको आस्था कला केन्द्र पनि ऊ ओनर हो है। अब त्यसमा सानो सानो उयोहरू सर्ट मुभीहरू यस्तो सब गरेर मान्छे, अनि राम्रो पनि छ उसले गरेको होइन।
हिरो पनि नेपाली चलचित्र क्षेत्रलाई चाहिँ नयाँ, तर
नयाँ ऊ त डिबे ऊ चाहिँ उसको नाम त राजकुमार हो है, इन्डियामा बस्थ्यो, अब यहाँ आएर काम गर्छ। राम्रो उसको चाहिँ ऊ एक्टिङ सिकाउँछ, फेरि ऊ एक्टिङ सिकाउँछ, एक्टिङ सिकाउने मान्छेले त राम्रो राम्रै गर्छ है।
त्यही त।
त्यस्तै हो त्यो फिल्म चाहिँ मेरो त्यसरी अहिले फिल्म बन्यो।
जे होस् सहज भयो त्यो टिमको कारणले गर्दाखेरि।
सहज टिमले चाहिँ म सहज गर्।
परिवारबाट कस्तो थियो सहयोग? किन हजुरलाई त मलाई लाग्छ एकदम सपोर्टिभ हुनुहुन्छ हस्बेन्ड पनि।
मेरो त मेरो परिवारले सपोर्ट नगरे म कसरी गर्ने अब अहिले भनौँ न है। अहिले मेरो श्रीमान, उहाँको नाम त आएको छैन यसमा होइन, उहाँले सपोर्ट गरे मेरो श्रीमानले, मेरो बच्चाहरूले ल गर्नुहोस् मम्मी, गर्छु मम्मी, हामी छौँ भन्ने बच्चाले भन्छन्। अनि मेरो श्रीमानले पनि ल गर गर भनेको, त्यो सपोर्ट नभए त मैले कहाँ गर्ने।
कुनै समयमा कुनै पनि उसमा चाहिँ कहाँ अब चलचित्र क्षेत्रमा हुँदैन भन्ने जस्तो खालको त्यस्तो रोकावट भन्ने कहिले आएन परिवारबाट?
त्यो पहिले सुरुमा त म अब पहिले बिहे गर्नुभन्दा अगाडि नै म कलाकार हो है, म स्टेज कलाकार हो। अब मेरो बिहे त पछि भयो, तर कसै जुन घरमा सपोर्ट आफ्नो श्रीमानले गर्छ नि, त्यसपछि अरू कसैले नगरे केही फरक हुने रहेछ क्या। जस्तो मलाई मेरो श्रीमानले मलाई सपोर्ट गरेको हुनाले मलाई कुनै अरू घर परिवारले केही भन्दै भनेन। त्यसो कारणले मलाई अलिक सहजै छ मेरो।
अहिलेसम्म
अहिलेसम्म। अहिले त कुरै छैन, अहिले त झन् राम्रो छ, झन् राम्रो छ मलाई।
एकदम सपोर्टिभ हुनुहुन्छ।
एकदम सपोर्ट। जहाँ पनि मलाई अब म जुन बेला कुन बेला खुसी छु, कुन बेला मलाई खुसी भएको छु भने जुन बेला अब मैले पहिले सुरुवात गर्दाखेरि त ममा सपोर्ट हुन्थ्यो मान्छेहरू, मैले सपोर्ट गर्नु पर्थ्यो। अब जहाँ मैले बिहा गरेँ, अब मैले श्रीमानको म सपोर्ट भएँ नि। त्यस भएको हुनाले मलाई जहाँ बिहा गरेँ त्यसपछि मेरो लाइफ धेरै नै राम्रो, धेरै नै खुसी, धेरै नै खुसहाल भयो मेरो।
हजुरको भेट चाहिँ कसरी भएको? डिरेक्ट?
ऊ चाहिँ राष्ट्र नाजरमा के अरे इङ्ग्लिसबाट एनाउन्समेन्ट गर्न आएको त्यो, म चाहिँ अब त्यहीकै कलाकार, त्यहाँबाट त्यसो भेट भएको, राष्ट्र नाजरमा भेट भएको।
प्रेम विवाह?
प्रेम विवाह हो, प्रेम विवाह हो।
के कुराले चाहिँ सुरुमा माइकल सरको के कुराले चाहिँ?
उसको एउटा कस्तो भने सादापन क्या, उसको सादापन र बढ्ता धेरै नबोल्ने। फेरि ऊ बोले पनि नि जस्तो मान्छेलाई ठुल्ठुलो मान्छेसँग मात्रै बोल्ने मान्छे हुन्छ, एउटा बानी हुन्छ नि, सानो सानो वास्ता नगर्ने हुन्छ नि, त्यो फरक छ। ऊ सानो सानो मान्छेलाई बढी इन्ट्रेस्ट गरेर बोल्ने, ठुलो मान्छेलाई ठुलो मान्छे हाई हेलो सर भने सिधिहाल्यो, सानो सानोसँग बसेर गफसफ गर्ने, त्यो उसको सादगी देखेर मलाई चाहिँ
मन पर्यो। र त्यो जुन सम्बन्ध विस्तार भयो त्यसले अहिलेसम्म एकदम खुसी जिन्दगी छ, साइनो राम्रो चलिरहेको छ।
खुसी। साइनो राम्रो चलेको छ, सानो चाहिँ राम्रो चलिरहेको छ हामीहरूको।
हजुरहरूलाई धेरै शुभकामना चलचित्रको लागि। अब चलचित्र जुन वेमा निर्माण गर्नुभएको छ पक्कै पनि दर्शकले रुचाउनुहुन्छ होला। यसपछि पछि पनि फेरि हामीले अरू राम्रा राम्रा चलचित्र निर्माण भएको देख्न पाइरहौँ।
त्यो चाहिँ हो। मैले अब यो साइनो भन्ने पिक्चर एउटा चलाइरहेको छु। सबै अब सबैलाई मिल्ने किसिमको मैले यो फिल्म चाहिँ बनाएको छु जस्तो लाग्छ मलाई है। अब त्यहाँ म दर्शकहरूलाई के भन्छु भने नि, उहाँहरू एकचोटि भुवन दिजूले बनाएको फिल्म गएर एकचोटि हलमा हेरिदिनुहोस्, कस्तो बनाएको छ, म राम्रै बनाएको छु, मलाई विश्वास छ है अब भनेर म चाहिँ दर्शकहरूलाई धेरै धेरै म उहाँहरूलाई welcome गर्न चाहन्छु हलहरूमा मेरो आएपछि।
तर हामीलाई पनि विश्वास छ हजुरले पक्कै पनि बुझेर यस्तो खालको चलचित्र बनाउनु पर्छ भनेर हाम्रो अग्रज कलाकारले बनाउनु भएको चलचित्र हाम्रो अडियन्सले पक्कै पनि रुचाउनुहुन्छ।
र हजुर हजुर
र आज सबस्त एन्टरटेनमेन्टसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर। मलाई पनि समस्त एन्टरटेनमेन्टले यति समय कुरा गर्न दियो, त्यसको लागि धेरै धेरै बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you. हजुर।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.